मासु पाकिसक्यो अब। Hello guys, welcome back to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै आरामै छु। अनि जस्तो छ अनि जस आज चाहिँ डेन्जर गर्मी भएर यत्तिकै बसिरहेको। अनि म अघि नै पिनिसक्यो चट्ट लाएर। अनि त्यो आजभोलि चाहिँ डेन्जर गर्मी परिरहेको छ। अब भर्खर कति 11 बज्यो। अब म चाहिँ के तरकारी पकाउँदै अनि भर्खर अब चलिरहेको छ यसरी नै कामहरू। अनि डेन्जर पारामा माया सपोर्ट गरिदिनु होला यसरी नै। अनि जस पारा एकदम माया छ, बत्ती नै छ अनि मनी छ। अनि एउटा कुरा के टक्क यसरी यो बत्ती, यो म अनि यो अनि म, यो म अनि यो, हामी सबै सन्चै आरामै छौँ। तपाईँहरू कस्तो छ है? अनि धेरै भयो खाना पनि नपकाएको। अनि जस कस्तो देखिरहेको छ गर्मी भएर त्यहाँ यसरी बसिरहेको छु। अनि जस अब एकछिनपछि मुर्राको मासु पकाउन जाँदैछु म।
यहाँ चाहिँ
अनि जस अघि नै चाहिँ त्यो के भन्छ तेल हालेर त्यसरी बनाएको थियो, तर तेलै पुगेन। अनि फेरि बसाल्यो, फेरि अब गरिदिउँ। अनि के नै छ र होइन, यसरी खान्छु ल्याम्मा ल्याम्मा पाराले। अनि यस कराई तात्न दिनु पर्यो। हल्का यस्तै छ यता मेरो घर चाहिँ। अनि त्यस्तो हुँदा त्यही हो, गरम डेन्जर भइरहेको छ यतातिर पानी। अनि म गरममा डेन्जर भइरहेको छ। म चाहिँ यता खाना पकाउनु पर्यो। सरी, के भन्छ मुर्रा पकाउनु पर्यो, मुर्राको मासु। अनि टक्क मुर्राको मासु टक्क ल्याम्मा खानु पर्यो गरेर। अनि बाख्रा चराउनु जानुपर्छ आज नि। अनि तपाईँहरू यतातिर अनि खाना चाहिँ पकाएको छैन। अनि यो चाहिँ भर्खर ठ्याङ ठ्याङ टुङ टुङ भन्नु भइरहेको छ। अनि होइन, अनि त्यहाँनिर डेन्जर देखेर खाइदिउँ जस्तो भोक लागिसक्यो मलाई त आज त। न हावा चल्दो रहेछ होइन, हावा पनि कस्तो दामी चलिरहेछ पुरा। कोही मासु पाकिसक्यो, अब खाना मात्र बाँकी। टक्क अब एकछिनपछि खाम। अब एकछिन पकोस्, त्यसपछि हाल्यौँ अनि खाम। आज पस्याउमा त्यो होइन, अनि तिग्लौँ। यता ड्यु लिन जाने अनि त्यसपछि भेटौँला। पाकिसक्यो हाम्रो चाहिँ खाना, अब खाने। फाइनली खाना खाएर सकिसकेँ। अनि अब ड्यु नि खानु पऱ्यो हल्का गर्मी गर्मी छ। अनि टक्क लाएर अब अनि यस्तै छ यतातिर गर्मी धेरै खानु अलिकति मैले बनाएको मिठो हुँदैन सोचिरहेको थिएँ, तर मिठो भएछ यार, सोचेको थिएन भने यस्तो मिठो हुन्छ भने। ठ्याक म नि कुकम्यान हुन्छ कि अघिल्लो ढेउमा हेर्न पुरा के भन्छ यसलाई, त्यस्तोहरू आएर जन्मिसक्यो, जन्मी होइन के भन्छ त्यसलाई, आइसक्यो भने। टक्कै यसरी खाने। अब एकछिनपछि बाख्रा चराउनु जानुपर्छ, अनि त्यही हो, अब त्यसपछि भेटौँला। सो अनि अहिले चाहिँ हामी नुहाउनतिर जानु पऱ्यो। अनि टक्क अहिले चाहिँ तल घरमा आइसक्यो म। अनि जोस यतातिर अब कस्तो छ मेरो ड्रेसअप, अनि नुहाउन जाने त्यहाँ गएपछि। साँच्चै मैले चाहिँ यतातिर आलु चप पनि छ डेन्जर, यता ठुलो ठुलो डेन्जर छ। अब रुख चाहिँ दुई तिनवटा छ, अनि जोस खान चाहिँ एउटा पनि पाउँदैन, त्यही हो। अनि अब यतातिर फुल राक्षसहरू छ, टिप्न त यहीँबाट भ्याउँछ होला, तैपनि होस् अब पाके पनि छैन, नपाकेसम्म मिठो नि हुँदैन। अनि जोस एकदम ठुलो ठुलोहरू छ यार, खाँदै यस्तोमा एउटा अनि दुईवटा अनि उता नि एउटा छ, अनि तिन तिनवटा छ, तैपनि खान चाहिँ एउटा नि पाउँदैन। अब नुहाउने ठाउँमा आइपुगिसक्यो हामी चाहिँ। आया ए ऊ त्यहाँ चाहिँ सर्प रहेछ यार, माछालाई धन्नै हेर्न, ऊ त्यहाँ चिल्लो रङ। अनि जोस यतातिर चाहिँ अहिले चाहिँ गहुँहरू सबै काटिसकेको छ। अनि जोस अब नुहाउनु पऱ्यो, लुगा सुक्दैछ। अनि हाम्रो यतातिर यी काम गर्दै हुनुहुन्छ। टाक्ले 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 ए छोडिदिएको टाक्ले ए टाक्ले। घर आइपुगिसक्यो। अनि गरम गरम चाहिँ डेन्जर बढिरहेछ। अनि भर्खर नुहाएर आइपुगिसक्यो हामी। गर्मी भएर म चाहिँ डिउ खाइरहेको। अनि अब बाख्रा चराउनु जानु पऱ्यो, अनि त्यहाँ गएपछि भेटौँला। अनि अहिले चाहिँ हामी बाख्रा चराउन अघि नै आइसकेको थियो। अनि जे होस् अब आउनु चाहिँ अघि नै आएको थियो, त अब चाहिँ बसिरहेको छ बाख्राहरू पनि। अनि म चाहिँ यता बसिरहेको छु। अब यत्तिकै जाने भयो दिन। अनि अब अघि नै लगभग कति 2 बजेतिर ल्याएको थियो बाख्रा पनि। जे होस् अहिले 5 बजिसक्यो होला सायद, 5 बजिसक्यो। अनि अब आजको लागि यति नै। And tata and bye bye.